बन्दैन युगानुयुगसम्म नै। ख्रीष्ट कहाँ साथी, येशू कहाँ साथी, जीवनको पानी लिन, आफ्नो प्यास मेटिदिन, आफ्नो प्यास मेटिदिन। येशू कहाँ साथी, जीवनको बाटो नै हो, स्वर्ग राजमा पुर्याइदिने। उनलाई यदि चुन्यौ भने पिता कहाँ निश्चय पुग्नेछ अनन्तसम्म रहनलाई। ख्रीष्ट कहाँ साथी, येशू कहाँ साथी, जीवनको पानी लिन, आफ्नो प्यास मेटिदिन, आफ्नो प्यास मेटिदिन। येशू कहाँ साथी, एउटै मात्र सत्य येशू हो, सारा जगको उद्धार गर्नलाई। यदि उनलाई अपनायो भने अनन्त दण्डबाट उम्कन्छ, स्वर्गमा रहनेछ। ख्रीष्ट कहाँ साथी, येशू कहाँ साथी, जीवनको पानी लिन, आफ्नो प्यास मेटिदिन, आफ्नो प्यास मेटिदिन। येशू कहाँ साथी। ख्रीष्टको सेना उठ, सब हतियार भिर, ख्रीष्टद्वारा प्रभुले प्रदान गर्ने बलमा बलवान हो। सेनाका प्रभुमा, उहाँको महान बलमा, ख्रीष्टको बलमा भर पर्ने विजेता भन्दा बढी हुन्। उहाँको बलमा उठ, जय पाउँछ त्यस बलले। युद्धलाई तयार हुन परमेश्वरको कवच लगा, सब जिम्मा सघाउन, सब युद्धमा जित्न ख्रीष्टद्वारा मात्र जय हुन्छ र अन्तसम्म नै दृढ। पापलाई मौका नदेऊ, न प्राणलाई दुर्बल नै। सबै सद्गुण ल्याऊ, सबै अनुग्रह साथ सुरक्षित हो। बलमा अघि बढ, प्रार्थना गर, लड, दुष्टको सब शक्ति पन्छाइ त्यस दिनको लडाइँ जित।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी यस महिनाको अनि यस हप्ताको केही प्रार्थनाका विषयहरू र सूचनाहरूलाई सुन्नेछौँ। यस महिनाको प्रार्थनाहरूको सूची तपाईँ यस मण्डलीका सदस्यहरूलाई हामीले इमेल र भाइबर मार्फत पठाएका छौँ। तपाईँहरूले त्यहाँ रहेका प्रार्थना विषयहरूलाई आफ्नो व्यक्तिगत प्रार्थना अनि पारिवारिक प्रार्थनामा तपाईहरूले सम्झना गरिदिनु हुन म अनुरोध गर्दछु। हामी अर्को हप्ता नयाँ सूची तपाईहरूलाई पठाउनेछौँ। यसैले यदि तपाईहरूको कुनै नयाँ प्रार्थना अनुरोधहरू छन् भने कृपया हामीलाई चर्चको फोन, एसएमएस वा इमेल मार्फत हामीलाई आफ्नो प्रार्थना अनुरोधहरूलाई पठाउन सक्नुहुन्छ। हामी वर्तमान समयको निम्ति प्रार्थना गरौँ। कोरोना भाइरसको यस महामारीको समयमा, यस अवस्थामा हामी सम्पूर्ण विश्वासीहरू हामी सबै सुरक्षित रहन सकौँ, हाम्रो स्वास्थ्यमा प्रभुले सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। साथै यो बेलामा हाम्रा काम धन्दाहरूमा प्रभुले आशिष दिनुभएको होस्, हाम्रो खाँचोहरूमा प्रभुले सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। र साथै हामी विश्वभरि यो समस्या जुन देखिएको छ अनि नेपालमा पनि हामी जुन समस्याहरू देखिरहेका छौँ, हामी प्रार्थना गरौँ प्रभुले चाँडै नै यसलाई नियन्त्रणमा लिनुभएको होस् भनेर। हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ, नेपालमा रहेका, विदेशमा रहेका बाइबलीय मण्डलीहरूको निम्ति र उहाँहरूको सेवाहरूको निम्ति जसरी उहाँहरूले गरिरहनु भएको छ अहिले, त्यसको निम्ति। यसै गरी हामी मिसनरी परिवारहरूको निम्ति पनि प्रार्थना गरौँ। तपाईँहरूको प्रार्थनाको सूचीमा त्यहाँ मिसनरी परिवारहरूको बारेमा उल्लेख छ, तपाईँहरू प्रार्थना गरिदिनुहोला। साथै हामी राजेश भाइको स्वास्थ्यको निम्ति अनि यसै गरी रामकृष्ण भाइ र उहाँको बुबाको स्वास्थ्यको निम्ति पनि हामी प्रार्थना गरौँ। उहाँ अझै उहाँहरूको स्वास्थ्यमा सुधार होस्, अझ राम्रो हुँदै जाओस् र भएको पनि छ। प्रभुलाई धन्यवाद दिँदै हामी अझ उहाँहरूको निम्ति प्रार्थना गरौँ। र यसै गरी अरू पनि जो जो शरीरमा कमजोर दुर्बल हुनुहुन्छ, हामी उहाँहरूको निम्ति पनि नियमित हामी प्रार्थना गरिरहौँ। धन्यवाद छ तपाईँहरूको प्रार्थनाको निम्ति, अनलाइन सङ्गतिको लागि गरिरहनु भएको प्रार्थना र हामीलाई उत्साह दिइरहनु भएको छ र तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको भेटीहरूको निम्ति पनि परमेश्वरलाई अनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी यस हप्ताको निम्ति नयाँ पदमा जानेछौँ। अब हामी हप्ता 48 मा छौँ। हप्ता 48, सताउनेहरूका निम्ति प्रार्थना गर, सताउनेहरूका निम्ति प्रार्थना गर। मत्ती 5 अध्यायको 44 पद। हुन्छ, हामी प्रार्थनाका विषयहरू र सूचनाहरूलाई अहिलेको निम्ति यही नै राख्नेछौँ। आउनुहोस्, हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामीले 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा अध्ययन गरिरहेका थियौँ र हामीले धेरै हप्ताहरू भयो यस विषयमा अध्ययन गरिरहेको र आज हामी अन्तिम गर्नेछौँ। हामीले गएको हप्ता 11 प्रेरितहरूको बारेमा पुनरावलोकन गरेका थियौँ र यहुदा इस्करियोतीको बारेमा हामीले केही थोरै हेरिसकेका छौँ र आज चाहिँ हामी यही यहुदा इस्करियोती को बारेमा हामी बाँकी हेरेर यस अध्ययनलाई हामी अन्त गर्नेछौँ। हामी एउटा चाबी पद पढौँ सुरुमा। यो चाहिँ भजन सङ्ग्रह 109 अध्यायको 6 पद अनि 7 पद रहेको छ। भजन सङ्ग्रह 109 अध्यायको 6 पद अनि 7 पद म पढ्नेछु। त्यसमाथि कुनै दुष्ट मानिसलाई नियुक्त गर्नुहोस् र शैतान त्यसको दाहिने हातपट्टि खडा होस्। त्यसको न्याय हुँदा त्यो दोषी ठहरियोस् र त्यसको प्रार्थना चाहिँ पाप बनोस्। आउनुहोस् हामी यस समय प्रार्थना गरौँ हामी यस भागको निम्ति, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ प्रभु, तपाईँले 12 प्रेरितहरूको अध्ययनमा आजको दिनसम्म सहायता गर्नुभएको छ। हामीले ती हरेक प्रेरितहरूको जीवनबाट सिक्न सक्ने कुराहरू हामीले सिक्ने कोसिस गरेका छौँ र हामीले उनीहरूको जीवनबाट सिकेका कुराहरूमा कति कुराहरूलाई हामीले त्याग्नुपर्ने र कति कुराहरूलाई हामीले पछ्याउनु पर्ने, ती कुराहरूलाई हामीले सिक्न पाएका छौँ। आज हामी यस अध्ययनको अन्तमा छौँ र हामी यहुदाको बारेमा, यहुदा इस्करियोतीको बारेमा केही थप कुराहरू सिक्न जाँदैछौँ। प्रभु, तपाईँ हामीलाई आशिष दिनुहोस्। आज पनि जतिजना हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको वचनबाट आशिष मिलेको होस् अनि मलाई बाँड्नको निम्ति अनि सृष्टिलाई पनि साङ्केतिक भाषामा अनुवाद गर्नलाई तपाईँ प्रभु सहायता गर्नुहोस्। हामी यस वचनको भागलाई अगाडि बढाउन तपाईँ प्रभुसँग सहायता माग्दै आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। संसारलाई परिवर्तन गर्ने 12 छानिएका मानिसहरूमध्ये अब हामी अन्तिम व्यक्ति यहुदा इस्करियोतीको बारेमा अध्ययन गर्नेछौँ। उनको बारेमा हामीले केही कुराहरू गत हप्ता अध्ययन गरेका थियौँ र आज हामी उनको बारेमा बाँकी कुराहरू हेर्नेछौँ। हामीलाई थाहा छ कि प्रभु येशू ख्रीष्टले यहुदा इस्करियोतीलाई 12 प्रेरितहरूमा छान्नु भएको थियो। अनि हामीले गएको हप्ता पनि हेरेका थियौँ कि प्राय यो इस्करियोती उपनामको अर्थ चाहिँ यो करियोतका मानिस भनेर बुझ्ने गरिन्छ है। अनि करियोत चाहिँ यहुदाको दक्षिणी भागमा रहेको एउटा सहर थियो भन्ने कुरालाई हामी बाइबलमा पढ्न पाउँछौँ। जब धेरै मानिसहरूले यी यहुदाको बारेमा विचार गर्छन्, तिनीहरूले उनलाई एक कठोर देखिने अपराधी जसको अनुहारमा छुच्चो भाव रहेको जस्तो विचार गर्छन्। तर हामीले उनको बारेमा अध्ययन गर्छौँ भने, जुन हामीले आज पनि हेर्नेछौँ कि अरू प्रेरितहरू माझमा उनी चाहिँ एउटा भरोसा गर्न लायकको व्यक्ति देखिन्थ्यो। अनि कुनै पनि तरिकाले ख्रिस्टलाई धोका देला भन्ने जस्तो उनी चाहिँ देखिँदैन थियो। बाहिरी रूपमा वा त्यस्तो खालको प्रमाणहरू उसले देखाएको थिएन। तर हामी देख्छौँ उनी फरक व्यक्ति भएर निस्कियो है। हामीले गएको हप्ता हेरेका थियौँ कि उनी एक धोकेबाज थिए र उनको बारेमा अगमबाणी गरिएको थियो।
धोकेबाजीको बारेमा अगमबाणी। र त्यसमा हामीले हेरेका थियौँ कि येशूलाई एक मित्रले धोका दिनेछ भनेर अगमबाणी गरिएको थियो। हामीले हेरेका थियौँ येशूलाई एक मित्रले मात्र होइन, मित्र मात्र होइन, तर एक चिनारूले धोका दिनेछ, चिनारूले नै धोका दिनेछ। हामीले त्यो कुरालाई पनि हेरेका थियौँ। यसै गरी हामीले त्यस मित्रको पद चाहिँ अर्कोले लिनेछ र त्यसको वासस्थान चाहिँ उजाड हुनेछ भन्ने कुरालाई पनि भविष्यवाणीको रूपमा हामीले हेरेका थियौँ। यसै गरी त्यहाँ धोकाको निम्ति मोल तिरिनेछ, त्यसको बारेमा पनि अगमबाणी गरिएको हामीले हेरेका थियौँ। हामीले अर्को बुँदा पनि हेऱ्यौँ, धोकेबाजको पद र प्रतिष्ठा। र हामीले हेरेका थियौँ कि यहुदाले 12 मध्येका एक जस्तै गरी उच्च पद पाएका थिए, है, 12 मध्ये एक हुन पाएका थिए। यसै गरी यहुदा प्रचारक थिए भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। अर्को कुरा, यहुदा 12 जनाका कोषाध्यक्ष थिए, अर्थात् वो चाहिँ समूहमा पैसा राख्ने व्यक्ति, पैसा जम्मा गर्ने, पैसाको चाहिँ अधिकार राख्ने व्यक्ति, पैसालाई राख्ने व्यक्ति भनौँ न, है, व्यवस्थापन गर्ने व्यक्ति पनि भन्न सक्छौँ। यसै गरी अरू सबै प्रेरितहरूलाई यहुदामाथि भरोसा थियो भन्ने कुरालाई पनि हामी देख्न सक्छौँ। यहुदा क्षमता भएका व्यक्ति थिए, तर उनले त्यस क्षमताको दुरुपयोग गरेका छन्। र यसै गरी तिनीहरूको सेवामा उनको पनि हिस्सा थियो, अर्थात् प्रेरितहरूको सेवामा उनको पनि हिस्सा थियो। हामी त्यो पनि पढ्न पाउँछौँ। र साथै हामीले हेऱ्यौँ उनी येशूको समूहमा 3 वर्षहरूसम्म रहेका थिए। आज हामी तेस्रो बुँदालाई हेर्दै अगाडि बढ्नेछौँ। तेस्रो बुँदा, धोकेबाजको चरित्र। अब तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा मानिसहरूले तपाईँको प्रतिष्ठाको आधारमा बुझ्ने गर्छन्, है। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा अथवा म कस्तो छु भन्ने कुरा हाम्रो प्रतिष्ठालाई हेरेर त्यस आधारमा बुझ्ने गर्छन्। तर वास्तवमा तपाईँ र म हामी जस्तो छौँ त्यो चाहिँ हाम्रो चरित्रमा आधारित छ। वास्तवमा हाम्रो चरित्रमा आधारित हाम्रो वास्तविकता त्यहाँ हुने गर्दछ। यहुदाको राम्रो प्रतिष्ठा थियो, तर उनको चरित्र खराब थियो। बाइबलले यहुदाको बारेमा थाहा दिएको एउटा ठूलो कुरा भनेको उनको लोभ र लालचको स्वभाव हो। त्यो हामी पढ्न पाउँछौँ स्पष्टसँग बाइबलमा। उनमा पैसाको व्यवस्थापन गर्ने खुबी थियो, त्यसैले त उनलाई कोषाध्यक्ष बनाइएको हो, त्यो कुराले प्रमाणित गर्दछ। तर यही क्षेत्रमा, यही कुरामा शैतानले उनलाई परीक्षा गरेको छ। शैतानले उनलाई परीक्षा गर्यो। बाइबलले हामीलाई बताउँदछ पहिलो तिमोथी 6 अध्यायको 10 पदमा, रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो। ध्यान दिनुहोस् है, रुपैयाँ पैसालाई पाउनु, रुपैयाँ पैसालाई राख्नु, खराबीको जरा होइन, तर रुपैयाँ पैसालाई प्रेम गर्नु त्यो चाहिँ सबै खराबीको जरा हो। रुपैयाँ पैसा कमाउनु कुनै नराम्रो कुरा होइन, किनकि हाम्रो दैनिकी, हाम्रो जीविकोपार्जन, जीविका चलाउनको लागि हामीलाई पैसा चाहिन्छ। त्यही भएर हामी काम गर्छौँ, व्यापार व्यवसाय गर्छौँ, जागिर नोकरी हामी गर्छौँ, पैसा कमाउँछौँ, त्यो नराम्रो होइन। तर त्यो रुपैयाँ पैसालाई यदि हामी प्रेम गर्छौँ भने, परमेश्वरलाई भन्दा माथि स्थान दिन्छौँ भने, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा ठान्छौँ भने त्यो चाहिँ खराबी हो है। यहूदा फाइदा लिन यतिसम्म उत्सुक थिए कि उनले आफ्नो त्यो उत्सुकतालाई उनले कसरी प्रकट गरे भन्दाखेरि उनले मुक्तिदाताको मोल समेत तोकेनन्। मुक्तिदाताको मोल उनले तोकेको होइन, तर मुख्य पुजारीहरू कहाँ उनी गयो र तिनीहरूलाई भन्यो, तपाईहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई तपाईहरूका हातमा सुम्पिदिउँ। अनि तिनीहरूले त्यससित चाँदीका 30 सिक्का दिने कबुल गरे। मत्ती 26 अध्यायको 15 पदमा तपाईले यो पढ्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ स्पष्ट छ कि यहूदाले मोल तोकेका छैनन्। तपाईहरू मलाई के दिन चाहनुहुन्छ, बरु उल्टो उनले चाहिँ प्रश्न गरेका छन्। वास्तवमा भन्यो भने कारोबार गर्दा मानिसहरूको प्राय यस्तो खालको चलन हुँदैन है, यस्तो खालको चलन हुँदैन। प्राय के हुन्छ भन्दाखेरि बेच्नेले मोल तोक्ने गर्छ है, बेच्नेले मोल तोक्छ नि हैन। हामी बजारमा कुनै सामान किन्न गयौँ भने पहिलो सुरुमा त हामी सोध्छौँ नि हैन, यसको कति हो भनेर, अनि पसलेले त्यहाँ मोल तोकेको हुन्छ अनि उनले यति हो भनेर भन्छ। तर यहाँ के भएको छ भन्दा यहूदाले किन्नेको मोलमा नै प्रभुलाई दिन तयार भएका छन्। अर्थात् यहूदाले किन्ने व्यक्तिले जे मोल दिएको छ त्यो मोलमा नै प्रभुलाई दिन अथवा बेच्न पनि भन्न सक्नुहुन्छ, तयार भएका छन्। कति अचम्म छ है, मानिस कति हदसम्म लोभी लालची हुन सक्छ, हामी यहाँबाट देख्न सक्छौँ। उनले मुक्तिदाताको निम्ति अझ बढी पाउन सक्थे, तर उनले उहाँलाई 30 सिक्का चाँदीका सिक्काहरूमा दिन राजी भए। अनि तपाईँलाई थाहा छ, यो 30 चाँदीको सिक्का यो चाहिँ सबैभन्दा तल्लो तहको दासको मोल थियो है। कुनै दासको मोल चाहिँ त्यो समयमा यति थोरै हुने गर्थ्यो। प्रभुलाई त्यति तलसम्म उनले त्यो मूल्यमा उनले दिएका छन्। मुख्य पुजारी यहूदा कहाँ आएका थिएनन् है, यो पनि एउटा अर्को चाखलाग्दो कुरा छ। मुख्य पुजारी यहूदा कहाँ आएर येशूलाई हाम्रो हातमा देऊ भनेर माग्न आएका छैनन्, तर यहूदा आफै बेच्न गएका छन् अथवा येशूलाई दिनको निम्ति गएका छन्। प्रियहरू, कुनै पनि व्यक्ति एकैचोटिमा धोकेबाज निस्कँदैन, त्यो बिस्तारै बिस्तारै सुरु हुन्छ। पहिला सानोबाट हुन सक्छ, अनि बिस्तारै ठुल्ठुलो हुँदै जान सक्छ, अथवा एकचोटि गरेपछि फेरि अर्कोचोटि गर्ने, अनि त्यसपछि अर्कोचोटि गर्ने, गर्दा गर्दै त्यो चाहिँ एउटा ठुलो रूप लिने, त्यस्तो खालको एउटा ठुलो खराब स्वभाव चरित्र देखा पर्ने हुन जान्छ। यहुदाले पनि कोषबाट अलिअलि चोरी गर्दै थिए। यहाँ प्रभुलाई उनले बेचेको घटनाभन्दा धेरै अगाडि यदि हामी हेर्छौँ भने त्यहाँनिर उनले यूहन्ना 12 अध्यायको 6 पदमा उनले ऊ चोरी गर्ने, ऊ चाहिँ त्यो थैलीबाट कोषबाट चोरी गर्ने व्यक्ति थियो भन्ने कुरा हामी देख्न सक्छौँ। र अन्तमा उनले आफ्नो फाइदाको निम्ति प्रभुलाई समेत उनले बेचिदिए। यूहन्ना 12:6 हेरौँ न, यहाँ यस्तो लेखेको छ, गरिबहरूका लागि त्यसको वास्ता भएकोले त्यसले यसो भनेको होइन, तर यसकारण कि त्यो चोर थियो अनि थैली त्योसँग रहन्थ्यो र त्यसमा जे हालिन्थ्यो त्यो त्यसले लैजाने गर्थ्यो। है, हामी यहाँ देख्न सक्छौँ कि यहुदाले येशू ख्रीष्टलाई बेचिदिएको घटना हामी धेरै पछाडि पाउँछौँ। विशेष गरी चारवटै सुसमाचारको पुस्तकहरूमा हामी हेर्छौँ भने धेरै हामी पछाडि पाउँछौँ। विशेष गरी म यूहन्नाको यदि कुरा गर्छु भने यूहन्नाको पुस्तकमा हामी लगभग 18 अध्यायमा हामी येशू ख्रीष्टलाई पक्राउ गरिएको घटना पढ्न पाउँछौँ। यहाँ यहुदाले येशूलाई बेचेका छन्। तर यही पुस्तकमा उनी कस्तो खालको थियो अगाडि नै भनेर हेर्छौँ भने 12 अध्याय हामी जान सक्छौँ। र वास्तवमा यो 12 अध्यायको 6 पदमा मात्र होइन, तर हामी बुझ्न सक्छौँ कि यहुदा चाहिँ पहिल्यैदेखि यस्तो खालको एउटा चोर्ने अथवा लोभ गर्ने, पैसाको लोभ गर्ने, लालच गर्ने व्यक्ति थियो, हामी त्यो बुझ्न सक्छौँ। र त्यसको ठुलो रूप चाहिँ उनले येशू ख्रीष्टलाई बेचेर प्रकट गरेको छ। यसैले हामीले तेस्रो बुँदालाई हेऱ्यौँ, धोकेबाजको चरित्र। अब हामी चौथो बुँदालाई हेर्नेछौँ। चौथो बुँदा, धोकेबाजको निम्ति धैर्यता। धोकेबाजको निम्ति धैर्यता। यहुदाको बारेमा अध्ययन गर्दा यो कुरालाई ध्यान दिन जरुरी छ कि उनीप्रति मुक्तिदाता प्रभु येशू ख्रीष्टले ठूलो धैर्यता राख्नु भएको थियो। येशूले उहाँलाई धोका दिने समयभन्दा अघि नै यहुदा र अन्य प्रेरितहरूको खुट्टा धुनुभयो। यो समेत जान्नु भएर कि यहुदाले उहाँलाई धोका दिनेछ। प्रभुलाई थाहा थियो यहुदाले उहाँलाई धोका दिनेछ भनेर, तर पनि उहाँले यहाँ चेलाहरूको र यहुदाको पनि यहाँ पाउ खुट्टा धुनुभएको छ। यूहन्ना 13 अध्यायको 10 पद र 11 पदमा म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, येशूले उनलाई भन्नुभयो, जसले नुहाएको छ उसलाई पाउहरू धुनु बाहेक अरू केही खाँचो छैन, तर ऊ पुरा शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनकि आफूलाई पक्राउनेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले तिमीहरू सबै चाहिँ शुद्ध छैनौ भन्नुभयो।
यहाँ हामी देख्छौँ येशू ख्रीष्टलाई थाहा थियो कि यहूदा इस्करियोती चाहिँ धोका दिने व्यक्ति हो भनेर, तर पनि उहाँले यहूदा लगायत सबैजनाको पाउ धुनुभएको छ। प्रभुको धैर्यतालाई, धोकेबाजप्रतिको धैर्यतालाई हामी यहाँ देख्न सक्छौँ। अर्को हामी देख्छौँ टेबलमा समेत यहूदाले धोका दिनेछ भने येशूलाई थाहा थियो। हामी यूहन्ना 13 अध्यायको 21 पदमा हेर्छौँ भने त्यहाँ यस्तो लेखेको छ, जब येशूले यी कुराहरू भन्नुभयो तब उहाँ आत्मामा विचलित हुनुभयो अनि गवाही दिँदै भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राउनेछ। यहाँ पनि हामी देख्छौँ प्रभु येशूलाई थाहा थियो उहाँलाई धोका दिने व्यक्ति को हो भनेर। यहाँ पनि उहाँ धैर्य भएर बस्नु भएको छ। अर्को हामी देख्छौँ यहूदाले येशूको निम्ति उहाँका शत्रुहरूसँग सौदा गर्दा र उहाँलाई धोका दिन जाँदैछ भन्ने जानेर पनि येशूले यहूदालाई साथी भन्नुभयो। हामी मत्ती 26 अध्यायको 50 पदमा हामी पढ्न पाउँछौँ। यहाँ यस्तो लेखेको छ, अनि येशूले त्यसलाई भन्नुभयो, साथी तिमी के का लागि आएका हौ? तब तिनीहरू आए र येशूमाथि हात हालेर उहाँलाई पक्रे। बारम्बार प्रभु येशूले धैर्यता देखाउनु भएको हामी यहाँ देख्छौँ। यहूदाप्रति उहाँको धैर्यता। तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरलाई मन नपर्ने कुराहरू भइरहेको हुन सक्छ र हामीले प्रभुलाई दुखित तुल्याउने कुराहरू गरिरहेका हुन सक्छौँ। प्रभु धैर्य गर्नुहुन्छ। कहिलेसम्म धैर्य गर्नुहुन्छ? हामी यदि यो कुरालाई ध्यान दिन्छौँ भने उहाँले हामी यो संसारमा रहन्जेलसम्म उहाँले धैर्य गर्नुहुन्छ। हामी पश्चातापी भएको, हामी फर्किएको उहाँ चाहनुहुन्छ, तर त्यसको निम्ति उहाँले कुनै निश्चित समय तोक्नु भएको छैन। उहाँले हामी संसारमा जीवित रहन्जेल शरीरमा उहाँले हामीलाई त्यो मौका दिनुहुन्छ। तर यसको अर्थ यो होइन कि हामीले मर्नुभन्दा अगाडि मात्रै, यो शरीरलाई त्याग्नुभन्दा अगाडि मात्रै हामीले पछताव गर्ने, त्यो होइन। हामीले के गर्दैछौँ भन्ने कुरालाई हामीले आज नै त्यसलाई बुझ्नुपर्छ र हामी प्रभुमा फर्किनुपर्छ। तपाईँ जसले येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँको सवालमा पनि त्यही नै हो। तपाईँ यस शरीरलाई त्यागेर, यस संसारलाई त्यागेर नजाउन्जेलसम्म परमेश्वर धैर्य गर्नुहुन्छ कि तपाईँले उहाँलाई विश्वास गर्नुभएको होस्, उहाँकोमा फर्कनु भएको होस् भन्ने कुरा उहाँले धैर्यता देखाउनुहुन्छ। तर त्यो तपाईँले त्यसको निम्ति यो शरीरलाई त्याग्ने क्षणसम्म पर्खनु आवश्यक छैन। तपाईँले आज नै, अहिले नै उहाँलाई आफ्नो जीवन दिन सक्नुहुन्छ, फर्कन सक्नुहुन्छ प्रभुमा, उहाँलाई विश्वास गर्न सक्नुहुन्छ। तर हामी देख्छौँ प्रभुले जसरी यहूदालाई यहाँ धैर्यता देखाउनु भयो, उहाँले हाम्रो जीवनमा पनि धैर्यता देखाउनुहुन्छ। तर त्यसलाई उहाँको कमजोरी हामीले ठान्नु हुँदैन। अर्को कुरा हामी यहाँ देख्छौँ, यी धोकेबाजको भविष्य अथवा धोकेबाजको भविष्य, यहूदाको भविष्य।
बाइबलले यो देखाउँछ कि यहूदाभित्र शैतानको बास थियो। यूहन्ना 6 अध्यायको 70 पदलाई एकचोटि हामी हेरौँ। त्यहाँनिर प्रभुले भन्नुभएको कुरालाई हामी यहाँ पढौँ। यूहन्ना 6 अध्यायको 70। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के मैले तिमीहरू 12 जनालाई चुनिन र? तर तिमीहरूमध्ये एकजना शैतान हो। यसै गरी 13 अध्यायको, यूहन्ना 13 अध्यायको 17 पद, माफ गर्नु, 27 पद मा पनि एकचोटि हेरौँ। यस्तो लेखेको छ, अनि रोटीको टुक्रापछि शैतान त्यसभित्र पस्यो अथवा यहूदा भित्र पस्यो। तब येशूले भन्नुभयो, तिमी जे गर्दछौ चाँडै गरिहाल। हामी यी खण्डहरूलाई हेर्दा के पाउँछौँ भन्दाखेरि यहूदाभित्र चाहिँ शैतान पसेको छ, शैतानले बास गरेको छ। बाइबलले एउटा कुरा स्पष्ट के सिकाउँदछ भन्दाखेरि परमेश्वरलाई अथवा येशू ख्रीष्टलाई विश्वास गर्ने कुनै पनि व्यक्तिमा शैतान ऊभित्र बास बस्न सक्दैन, ऊभित्र छिर्न सक्दैन। हामी अन्तिममा हेर्नेछौँ कि यहूदा चाहिँ विश्वास गर्ने विश्वासी थियो वा थिएन भन्ने कुरालाई। तर एउटा कुरा अहिले नै हामी बुझौँ कि विश्वासीहरूमा अथवा परमेश्वरलाई, ख्रीष्टलाई विश्वास गर्नेहरूभित्र शैतानको बास हुँदैन। तर यहाँ हामी यहूदाभित्र शैतान पसेको, शैतान बसेको हामी देख्न सक्छौँ। येशूले यहूदालाई विनाशको पुत्र भनेर पनि संज्ञा त्यहाँ दिनुभएको छ अथवा त्यसरी भन्नु पनि भएको छ। यूहन्ना 17:12 एकचोटि हेरौँ। 17 अध्यायको 12 पदमा यस्तो लेखेको छ, जब म तिनीहरूसँग संसारमा थिएँ तब मैले तिनीहरूलाई तपाईँकै नाममा रक्षा गरेँ। तपाईँले मलाई जतिजना दिनुभयो तिनीहरूलाई मैले रक्षा गरेँ, अनि पवित्र शास्त्र पुरा होस् भनेर तिनीहरूमध्ये विनाशको पुत्र बाहेक अरू कोही पनि नष्ट भएन। है, यहाँनिर हामी देख्न सक्छौँ कि परमेश्वरले दिनुभएको चेलाहरूको सवालमा यहाँ कुरा गर्दाखेरि चाहिँ एकजना चेला विनाशको निम्ति ठहरिएको अथवा विनाशको निम्ति योग्य भएको प्रभुले भन्नुभएको छ है। र हामी हेर्छौँ भने यस विनाशमा जाने सन्दर्भ चाहिँ कुरा चाहिँ हामी सधैँ नै अनन्तको दण्ड, नरकको दण्डसँग सम्बन्धित छ भन्ने कुरालाई पनि हामी पाउँछौँ। जस्तो प्रकाश 17 अध्यायमा हामी 8 पद र 11 पद हामी त्यहाँ हेर्छौँ भने त्यहाँ त्यो पशुलाई पनि विनाशमा जानेछ भनी बताइएको छ है। बाइबलले विनाश यदि भनेर यहाँ भनेको जुन हामी देख्छौँ त्यो हामी हेर्छौँ भने त्यो चाहिँ अनन्तको दण्डको विषयमा कुरा गरियो। यसैले यहूदालाई चाहिँ विनाशको पुत्रको संज्ञा अथवा सङ्केत यहाँ दिएको छ भन्ने सङ्केत दिएको छ है। अर्को कुरा बाइबलले यहूदाको बारेमा भन्दछ कि त्यो आफ्नै ठाउँमा गयो। प्रेरित 1 अध्यायको 25 पदलाई एकचोटि हामी हेरौँ। प्रेरित 1 अध्यायको 25 पदमा यहाँ यस्तो लेखेको छ, र तिनले यस सेवा र प्रेरितको पदमा भाग ल्याउन्, जसबाट यहूदा चाहिँ अपराधले गर्दा त्यसको आफ्नै ठाउँमा जानका निम्ति पतित भयो है। त्यसको आफ्नै ठाउँमा भनेको कहाँ हो?
कहाँ हो त्यसको आफ्नै ठाउँ? म विश्वास गर्दछु त्यसको आफ्नै ठाउँ भनेको चाहिँ त्यसले आफैले रोजेको ठाउँ, अर्थात् नरक, अनन्तको दण्डको ठाउँ, त्यही नै भनिएको है। अब कतिजना क्रिस्चियनहरूले चाहिँ यहुदा इस्करियोती नरकमा गएको भन्ने कुरालाई विश्वास गर्दैनन्, त्यसरी उनीहरू बुझ्दैनन्। तर हामीले भर्खर यहाँ धेरै खण्डहरूलाई हेऱ्यौँ है, र ती खण्डहरूलाई जो स्वयं प्रभुले भन्नुभएको कुराहरू, उनको बारेमा भनिएको कुराहरू, यी सबै खण्डहरूलाई हामीले राम्ररी हेर्ने हो भने यहुदा इस्करियोती चाहिँ मुक्ति नपाएको व्यक्ति, शैतानको बास भएको व्यक्ति र मृत्युपछि चाहिँ अनन्तको दण्डमा गएको व्यक्ति भनेर स्पष्ट हामी देख्न सक्छौँ है। यसले हामीलाई के देखाउँछ भन्दाखेरि एउटा व्यक्ति बाहिरबाट हेर्दाखेरि राम्रो, ऊ चाहिँ कुनै कुरामा एकदमै योग्यको पनि देखिएला, एकदमै कुनै काममा निपुण अथवा जानेको, र सबैले उनलाई चाहिँ विश्वास गर्ने, सबैले उनलाई भरोसा गर्ने, तर भित्र अर्को पनि हुन सक्छ त्यो व्यक्ति है, अर्कै खालको व्यक्ति, अर्कै चरित्रको व्यक्ति। बाहिरबाट मुखले कसैले प्रभु प्रभु भनेर पछ्याएको हुन सक्ला, प्रभुलाई पछ्याउने मुखले मात्र, तर भित्र हृदयमा उसले कहिले पनि प्रभुलाई नपछ्याएको त्यो हुन सक्छ। अब विचार गर्नुहोस्, यदि त्यस्तो व्यक्तिहरूको मृत्यु भयो भने, यो शरीरलाई उनीहरूले त्याग्यो भने उनीहरू कहाँ जान्छन्? बाहिरी रूपमा हेर्दा मुक्ति पाएको देखिने, तर साँच्चै नै भित्रबाट उनले चाहिँ मुक्ति पाएको छैन, साँच्चै नै उनले प्रभुलाई विश्वास गरेको छैन भने कहाँ जान्छ त? निश्चय नै बाइबलले भन्दछ अनन्तको दण्डमा। यसैले कोही व्यक्ति क्रिस्चियन नाम धारण गर्दैमा, चर्च जाँदैमा, बाइबल पढ्दैमा, प्रार्थना गर्दैमा ऊ क्रिस्चियन पक्का नै हो भनेर भन्न सकिन्न है। ऊ भित्र परमेश्वरले परिवर्तन ल्याउनु भएको छ कि छैन, ऊ भित्र परिवर्तन छ कि छैन, भित्रबाट उसले प्रभुबाटको मुक्ति पाएको छ कि छैन, र त्यसको लागि उसले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको हुनुपर्छ, आफ्नो पापको क्षमा मागेको हुनुपर्छ, पश्चाताप गरेको हुनुपर्छ, र उनले चाहिँ येशू मेरो लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो भन्ने कुरालाई स्वीकार गरेको हुनुपर्छ। हामी बाहिरबाट हेरेर कुनै व्यक्तिलाई हामी यसले मुक्ति पाएको छैन भनेर ठम्याउन त सक्दैनौँ है, त्यो हाम्रो काम पनि होइन, तर परमेश्वर जान्नुहुन्छ। यहाँ यहुदाको बारेमा अरूलाई सायद थाहा थिएन पहिला है, कसैलाई थाहा थिएन, पछि मात्र त्यहाँनिर चेलाहरूले जाने यो व्यक्ति कस्तो हो भन्ने कुरा, तर प्रभुलाई पहिल्यै थाहा थियो, येशूलाई त्यहाँ पहिले नै थाहा थियो। म निष्कर्षमा आउँछु। हामीले आज यहुदा इस्करियोतीको बारेमा हेऱ्यौँ। पापमा यात्रा गरिरहनु विनाशमा पुग्नु हो। गलत बाटोमा हिँड्दा कहिले विनाशमा पुगिन्छ पत्तो हुँदैन। हाम्रो साना साना भनिने पापहरूमा नै शैतानले डाउ पाउँछ, शैतानले मौका पाउँछ। हाम्रो जीवनमा पनि निर्णय लिनुपर्ने समयहरू आउँछन्। तपाईको जीवनमा आउन सक्छ, ख्रिस्ट यी 30 चाँदीको सिक्का अथवा मतलब ख्रिस्टलाई विश्वास नगर्ने, धोका दिने है, त्यो छनौट तपाईँलाई छ। तपाईँले अझ धेरै कमाउने मौका पाउनुहोला, तर कतै यसले तपाईँको क्रिस्चियन विश्वासमा असर पार्छ कि? तपाईँले अझ धेरै नाम कमाउने मौका पाउनुहोला, तर कतै यसले तपाईँको क्रिस्चियन विश्वासमा असर पार्छ कि? तपाईँले अझ धेरै यस संसारद्वारा अगाडि बढ्ने अवसरहरू प्राप्त गर्नुहोला, तर कतै यसले तपाईँको क्रिस्चियन विश्वासमा असर पार्छ कि? तपाईँले जे गर्नु भए पनि उहाँलाई धोका चाहिँ नदिनुहोस्, उहाँलाई धोका नदिनुहोस्। र तपाईँलाई थाहा छ, यदि हामीले उहाँलाई धोका दियौँ भने उहाँलाई दुःख त लाग्छ नै, तर त्यसमा सबैभन्दा ठुलो घाटा है हामी आफैलाई नै हुन्छ, जसरी यहुदालाई भएको छ। कहिले पनि पूर्ण नसकिने, अपूर्णीय है, पूर्ण नसकिने, भर्न नसकिने घाटा, अनन्तको दण्ड उनले पाएको छ। तपाईँले सारा संसार प्राप्त गर्नुहोला, तर तपाईँले आफ्नो आत्मा गुमाउनु भयो भने के तपाईँलाई सारा संसार प्राप्त गरेर फाइदा छ त? पक्कै पनि छैन। यो संसारका चिजहरू, कुराहरू त क्षणिक हुन्, तर अनन्तसम्म रहने त हाम्रो आत्मा हो। हामीले हाम्रो आत्मालाई प्रभुको हातमा सुम्पनुपर्छ। हामीले 12 छानिएका मानिसहरूको बारेमा गरिरहेको अध्ययनलाई आजबाट सिद्ध्याउन पाएका छौँ। म प्रभुलाई धन्यवाद दिँदछु अनि तपाईँहरूलाई पनि जो धैर्य भएर यो अध्ययनलाई तपाईँले पछ्याइरहनु भएको छ, तपाईँहरूले फाइदा लिइरहनु भएको छ, आशिषको रूपमा प्रभुले हामीलाई जुन दिनुभएको छ त्यसबाट फाइदा लिइरहनु भएको छ। म तपाईँहरूलाई के आग्रह गर्दछु भन्दाखेरि यी 12 प्रेरितहरूबाट हामीले जति सिक्यौँ त्योभन्दा अझ धेरै तपाईँले सिक्न सक्नुहुन्छ आफै पनि। त्यसको निम्ति तपाईँ आफैले अझ अध्ययन गर्नुपर्छ अनि परमेश्वरले तपाईँको जीवनमा अझ धेरै कुराहरू यी प्रेरितहरूको जीवनबाट देखाउन सक्नुहुन्छ। यसैले हामीले जति कुरा हेऱ्यौँ त्यतिमा मात्रै सीमित नराख्नुहोस्, अझ तपाईँ आफैले पनि अध्ययन गर्नुहोस् र अझ बढी प्रभुबाटको कुराहरूलाई जान्ने मौका लिनुहोस्। म तपाईँहरूसँग यही अनुरोध गर्दछु। हुन्छ, हामी वचनको भागलाई यहीँ नै राख्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। त्यसपछि आजको सेवालाई पनि हामी अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ पिता, तपाईँको जीवित वचनको निम्ति। प्रभु हामीलाई तपाईँ प्रभुले एउटा यस्तो व्यक्तिको बारेमा सिकाउनु भएको छ जुन व्यक्तिबाट हामीले चेतावनी पाउनु जरुरी छ, हामी झस्कनु जरुरी छ, किनकि बाहिरी रूपमा, देखावटी रूपमा हामी असल गरौँला, मानिसहरूले हामीलाई राम्रो भन्लान्, सबै कुराहरू ठिक देख्लान्, तर यदि भित्रबाट हामी परिवर्तन भएका छैनौँ भने, भित्रबाट हामीले तपाईँ प्रभुलाई विश्वास गरेका छैनौँ, स्वीकार गरेका छैनौँ भने त्यसको परिणाम चाहिँ ज्यादै नै भयानक छ। हामी विश्वासीहरूमा पनि यस्ता दुई रूपहरू हुन सक्छन्, भित्र अनि बाहिर फरक। प्रभु हामी भित्र चाहिँ तपाईँ प्रभुमा ठिक हुन सकौँ र जब हामी भित्र ठिक हुन्छौँ, हाम्रो हृदय ठिक हुन्छ, तब हामी बाहिर पनि ठिक हुन सक्छौँ। तर बाहिर मात्र हामी ठिक हुन्छौँ, तर भित्र ठिक छैन भने प्रभु हामी यहुदाको जस्तो हविगत अथवा यहुदाको जस्तो परिणाम हामी भोग्नेछौँ। प्रभु हामीलाई आशिष दिनुभएको छ। 12 प्रेरितहरूको प्रत्येकको जीवनबाट सिकेका कुराहरूमा हामी ती सबै सम्झन सकौँ, छोड्नुपर्ने कुराहरू छोड्न सकौँ र पछ्याउनु पर्ने कुराहरूलाई पछ्याउन सकौँ। हामी प्रार्थना गर्दछौँ। र यति धेरै हप्तासम्म तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभयो यो अध्ययनमा, धन्यवाद छ। यसपछिको बाँकी समय पनि हामी तपाईँ प्रभुकै हातमा राखेर आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।